विश्वमा सबभन्दा गरिब देश 10 मध्ये नेपाल। नेपालको पासपोर्टको पहिलाको भ्यालु र अहिलेको भ्यालु हामीले चाहिँ त्यसलाई पनि ग्रहण गर्नुपर्छ, बुझ्नुपर्छ। गणतन्त्रको 72 सालको संविधानले हामीलाई पहिचान र धर्म संस्कृति गुमाउनुको साथै हाम्रो इज्जत, हाम्रो पहिलाको गौरवलाई पनि हामीले चाहिँ, तर देशको राष्ट्रपति भएन, पार्टीको राष्ट्रपति भयो, दलको राष्ट्रपति भयो।
दलको राष्ट्रपति भयो।
यिनै कुराहरूलाई लिएर जो हामी नेपालीहरू पराधीनको सरकारमा आएका छौँ, नेपाल स्वतन्त्र मुलुक कसैको शीतल निवासमा गएर ईश्वरको नाममा 72 सालको संविधानको कसम खाने, सिंहदरबारमा आइसकेपछि राजा चाहियो हिन्दू।
कुराहरू लिएर जानुभयो र यो मन्तव्यको क्रममै मैले एकैछिन आसन ग्रहणलाई जोड्न चाहेँ। आसन ग्रहणकै क्रममा पूर्व जिल्ला विकास समिति सभापति कास्कीका सभापति रमेश बहादुर भट्टराईज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। ब्याचमा आएर आसन ग्रहण गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। यसै गरी विश्व हिन्दू महासङ्घ नेपालका उपाध्यक्ष राष्ट्रिय समिति कास्कीका उपाध्यक्ष श्री शिवबहादुर बरालीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विश्व हिन्दू महासङ्घ नेपाल कास्कीका कोषाध्यक्ष शशि शर्मा अधिकारीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
ए गुरु।
अब आसन ग्रहण पश्चात फेरि मन्तव्यलाई नै जोड्न चाहे। हाम्रा सशक्त युवा व्यक्तित्व हुनुहुन्छ हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक
तय गरिरहँदा मैले मेरो जिम्मेवारी आदरणीय अध्यक्षज्यू अथवा आदरणीय हाम्रो यस कार्यक्रमको अतिथिज्यू समक्ष, सुजन दाई समक्ष मैले राख्न चाहन्छु। मैले मेरो जिम्मेवारी एउटा युवाको हैसियतले हाम्रो श्री 5 सरकारलाई पश्चिमाञ्चल नागरिक अभिनन्दन कार्यक्रममा बोलाइरहँदा हामीले कस्तो तयारी गर्नुपर्छ र युवाको भूमिका र जिम्मेवारी के रहन्छ यो विषयमा प्रश्न पारिदिनु हुन र आफ्नो जिम्मेवारी एकदम गम्भीरतापूर्वक एकदम प्रौढ गरेर ग्रहण गर्ने प्रतिबद्धता जाहेर गर्दै आगामी कार्यक्रमको लागि सफलताको अग्रिम शुभकामनासहित बिदा चाहन्छु। धन्यवाद। जय हिन्द।
चित्त दुखिरहेछ। युवा भनेकै देशका भविष्य हुन्। भविष्यले चित्त दुखायो भने देश के होला, होइन र? त्यस कारणले हामी एउटा चाहिँ मिल चलाएर बसेको मान्छे, हामीलाई कसरी खाद्यान्न उधारो।
असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय।
तमसो मा ज्योतिर्गमय मृत्यु।
ओम शान्ति शान्ति शान्ति। श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव कथित दलीय सहमतिमा अल्पज्ञानी अदूरदर्शी राजनैतिक दलहरूका शीर्ष नेताहरूका निर्णयले पूर्व राजा बनाइबक्सेका श्री 5 महाराजाधिराज सरकारको अभिनन्दन एवं राज्य नै लथालिङ्ग भताभुङ्ग हुँदै अस्तित्वको सङ्कटको अवस्थामा पुगेको आभास पाएसँगै पश्चिमाञ्चलवासी नेपाली नागरिकहरूका तर्फबाट आयोजना गरिएको यो नागरिक अभिनन्दन आयोजक समिति तयारी बैठकको सभापतित्व ग्रहण गरिरहनुभएका सभापतिज्यू, मञ्चमा आसीन अतिथिगण र देशमा रहनुभएका सम्पूर्ण अत्यन्त विशिष्ट सम्मानित व्यक्तित्वहरूमा म व्यक्तिगत हिसाबबाट र राष्ट्रगुरु योगी नरहरिनाथले बडो सङ्घर्षले स्थापना गरेर दर्याएर राखेको संस्था जो नेपाली राष्ट्रियतासँग प्रत्यक्ष हिसाबले सरोकार राख्दछ, यो संस्थाको नै विकल्प छैन।
जब राज संस्थालाई यिनीहरूले धुजा धुजा पारेर अस्तित्वहीन बनाउन खोजे, कमजोर बनाए, विश्व हिन्दू महासङ्घको विकल्प छैन नेपाली राष्ट्रियताको लागि राष्ट्रगुरु योगी नारायणनाथले ठुलो सङ्कल्पले विश्व हिन्दू महासम्मेलनको आयोजना गरिकन स्थापना गरेको यो संस्था, यसको विकल्प छैन भनेर यो संस्थालाई खोजेर लिएर आएर कास्कीमा हामीले जीवन्त तुल्याएका छौँ। यद्यपि हरेक ठाउँमा आक्रमण भए। विश्व हिन्दू महासङ्घ राष्ट्रगुरु योगी नारायणनाथले 2037 सालमा विश्व हिन्दू सम्मेलनको आयोजना गरेर विश्व हिन्दू सम्मेलनले दिएको म्यान्डेटले स्थापना भएको विश्व हिन्दू महासङ्घ हुँदाहुँदै यसै संस्थाको नाम जोडेर यही संस्थासँग नाम मिल्दो गरेर 2060 साल असोज 13 गते अर्को संस्था स्थापना गरे यो गणतन्त्र। यही नाम छ, उहाँहरू यही विश्व हिन्दू महासङ्घै नाम भिडेर हिँडिरहनु भएको छ। उहाँलाई हामीले एकताको लागि पहल गऱ्यौँ, अत्यन्त लचकदार भइकन हामी गयौँ, तर सकिएन। र पनि झन्डै झन्डै मूल संस्थालाई नै बर्बाद पार्ने अवस्थामा भएसँगै हामी सम्पूर्ण कास्कीवासीहरू साथीभाइको साथ समर्थनमा एउटा हामीले 2078 सालमा ओमकार वैदिक सनातन धर्म सङ्कल्प महायज्ञ एवं धर्म जागरण विराट ज्ञान महोत्सवको आयोजना गरेर त्यो महोत्सव, त्यो महायज्ञको अनुष्ठानको क्रमबाट चाहिँ हामीले यो संस्थालाई जोगाउनलाई अत्यन्त ठुलो भूमिका निर्वाह गर्नमा केही then हाम्रो तर्फबाट पनि रहन गयो र संस्था अहिलेसम्म पनि जीवन्त छ र यो संस्थाको विकल्प छैन भन्दै म सोही संस्थाको अहिले दोस्रो कार्यकालमा पनि कास्कीको विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति कास्कीको सभापतिको हिसाबले अहिले सम्पूर्ण माझमा हामी अभियानमा जुटिरहेका छौँ। सामाजिक, धार्मिक, राजनैतिक अभियानहरू हाम्रा यो संस्थाका प्रमुख लक्ष्य उद्देश्य हुन् र हाम्रो गन्तव्य भनेको हिन्दू अधिराज्य नेपाल हो, हिन्दू किङडम नेपाल हो। हामी वैदिक हिन्दू सनातनीहरूको एउटा गन्तव्य भनेको नेपालको अस्तित्वको एउटा आधार भनेको नै हिन्दू अधिराज्य नेपाल हो। कस्तो भन्दा प्रजातान्त्रिक। प्रजा भन्ने बित्तिकै के हुन्छ? प्रजा भनेको आफैमा पूरक शब्द हो। राजा बिना प्रजा रहँदैन। तसर्थ प्रजातन्त्र भन्ने बित्तिकै के हुन्छ? अटोमेटिकल्ली त्यहाँ राजा आइहालेको हुन्छ। र यही शब्दमा यदा कदा कुनै राजाहरू चाहिँ अलिकति तानाशाही हुनुभयो भनेदेखि त्यो अवस्थामा यो प्रजातन्त्र के भइदिँदो रहेछ भन्दा राजतन्त्र भइदिँदो रहेछ। कुनै अवस्थामा राजाहरू चाहिँ शासकहरू, वरिपरिका शासकहरू नै पथभ्रष्ट भयो भनेदेखि राजाले आफ्नो पक्षमा निर्णय लिनलाई राज्य कब्जा गरेको अवस्था पनि राजतन्त्र, त्यो बेलाको राजतन्त्र अत्यन्त प्रजावत्सल राजतन्त्र हुन्छ भने त्यही राजतन्त्र कहीँ कतै चाहिँ के हुन्छ, कंसको अवस्था जस्तो भयो भनेदेखि चाहिँ त्यो पनि राजतन्त्रलाई दुई प्रकारले चाहिँ लिने खालको अवस्था हुन जान्छ। त्यसैले हामी प्रजातान्त्रिक हिन्दू अधिराज्य नेपालप्रति प्रतिबद्ध भइकन सम्पूर्ण शक्तिहरूलाई एकै साथमा लिएर हिन्दू अधिराज्य नेपाल स्थापनाको लहरमा होस्टेमा हैँसे गर्नको लागि हरदम हामी प्रयत्नरत छौँ। र आजको यो नागरिकहरूको तर्फबाट आयोजना गरिएको कार्यक्रममा हाम्रो अहिले पछिल्लो क्रममा त विभिन्न वडामा हामीले हाम्रो विभिन्न वडामा विश्व हिन्दू महासङ्घको वडा समिति समेत गठन भइसकेको अवस्था छ र हामी गर्ने क्रममा पनि छौँ। हामीले केही बाधा व्यवधानहरू त्यही नाम लिएर हिँडेको अर्को संस्थाले गर्दा हामीलाई अप्ठ्यारो परेकै हो र पनि हामी प्रतिवाद गर्दै गयौँ। र नेपालको राष्ट्रियता, राज संस्था भनेको नि नेपाली राष्ट्रियताको आधार हो। यसमा हामी न त बीपीले पहिला गल्ती गरे पनि लास्टमा आएर बीपीले पनि राज संस्थाको बारेमा वकालत गर्नुभयो, मदन भण्डारीले पनि राज संस्थाको विकल्प छैन नत्र नेपालको अस्तित्व छैन भनेर भन्ने खालको कुरामा उहाँ पनि सङ्कल्पित भएसँगै उहाँको हत्या गरिएको भनेर भन्ने अभिव्यक्तिहरू पनि हामीले यदा कदा विद्वानहरूबाट चाहिँ सुन्न सक्छौँ। भने हामी नेपाली राष्ट्रिय एकताको प्रतीक राज संस्था अहिलेको अपरिहार्य अपरिहार्यता रहेको अवस्थाप्रति सम्पूर्ण आम नेपाली लगायत राजनीतिक दलहरू र नेपालको दीर्घकालीन स्वतन्त्र अस्तित्वप्रति प्रतिबद्ध स्वाभिमानी नेपाली देशभक्त नेपालीहरू तर्फबाट यस्ता अभिव्यक्ति आएसँगै अब हामी अभियानमा होमिनुपर्छ, लाग्नुपर्छ भन्ने यो अनुभूति प्राप्त हुनासाथ हाम्रा अभियानकर्ता साथीहरूले श्री 5 महाराजाधिराज सरकारलाई पश्चिमाञ्चलवासीहरूको तर्फबाट नागरिक अभिनन्दनको कार्यक्रम तय गर्न यो कार्यक्रमको आयोजना गर्नुभएकोमा यहाँहरूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै विश्व हिन्दू महासङ्घ हरेक भूमिकामा यहाँहरूसँग साथ समर्थन गर्न तयार छ भन्ने खालको कुरो सबैमा जानकारी गराउँदै म मेरा अभिव्यक्ति यहीँ अन्त्य गर्न चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। हिन्दू अधिराज्य नेपालको, हिन्दू अधिराज्य नेपालको, प्रजातान्त्रिक हिन्दू अधिराज्य नेपालको, वैदिक हिन्दू सनातन राष्ट्र नेपालको, हामी सम्पूर्ण स्वाभिमानी देशभक्त नेपालीहरूको।